चियापत्ती चाहिँ मिठो उठेछ। ए आमाम, दसैँ तिहारको लागि गदावरी पनि। कहाँ गएको त है?
स्कुल ड्युटी हो साथी।
52?
सबै वर्किङ कन्डिसनमा छ।
ए सागको डुक्को यति पनि डुक्को पाउँछ हाम्रोमा चाहिँ, हेर्नु नि आम्मा। कस्तो चल्छ यहाँ टकाटक?
एकदम एकदम एकदम।
यो चाहिँ स्कुलको हल। मसरुम उम्रेछ है, बटम मसरुम।
बटम चाहिँ हो।
यता हाम्रो लोकलले चाहिँ
यो सानो क्याक्टस चाहिँ एकदम मजाले फुलेको थियो।
हेलो फ्रेन्ड्स, टासिदेले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सधैँ चाहिँ म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। गुड मर्निङ सबैजनालाई। आजको मौसम चाहिँ यस्तो छ, हेरिहाल्नुहोस् है। गाईको कुँडा हाम्रो त्यहाँ चाहिँ खोले भन्छ, कति जग्गा चाहिँ कुँडा पनि भन्दो रहेछ है। पिना चामल हो, आँटा, दुबो घाँसहरू काटेर हाल्यो, हलहलेहरू, गक्लेतहरू, गक्ले त हो।
यता हुन्छ मसिनो क्या।
मसरुम उम्रेछ है, बटम मसरुम।
बटम चाहिँ हो।
यता हाम्रो लोकलले चाहिँ ए पट्ट फुटेछ हौ।
डल्लो डल्लो
यतातिर पुरा उम्रेको छ। आमा लुइ,
यो भित्र पनि छ।
अन्डा जस्तो हुन्छ र यता है, खाँदा खाएको छु नि तर मैले त।
मिठो।
आज चाहिँ म चाहिँ यहाँ अस्ति मैले गदौरीको कटिङ राखिराखेको छु। सबै जरा हान्छ गदौरीले चाहिँ। अब चाहिँ म आज चाहिँ त्यसलाई चाहिँ पटमा सार्दैछु है। त्यो चाहिँ अब हाम्रो गाउँघरतिर चाहिँ अब प्रायः सबैले नै अहिले गदौरी रोप्नु थाल्यो होला। मैले पनि त्यही भएर अस्ति नै कटिङ राखेर पनि रोपेको छु। अब त्यसको लागि चाहिँ खाद चाहिँ के के हाल्नुपर्छ भन्दा चाहिँ गाईको मल हो, अन्त दुलमा जङ्गलबाट ल्याएको कटुसको र बुकहरूको दुलमा छैन अझै राम्रो हुन्छ। त्यहाँबाट माटो, तिनवटा कुराहरूलाई मिक्स गरेर चाहिँ तपाईँले यसको खाद तयार पार्न सक्नुहुन्छ इजिली। त्यहाँबाट चाहिँ तपाईँले गदावरी दसैँ दिवालीको बेलामा ढकमक्कसँगले फुलाउनु सक्नुहुन्छ, पक्का दसैँ लागेको जस्तै। त्यसले गर्दा चाहिँ म चाहिँ अब मल लाँदैछु ढोकोमा चालेरै। गदावरीको चाहिँ मेरो यहाँ मजाले जरा हानिरहेछ हौ, ठिक्कै ठिकै भइरहेछ। जरा हानेर ठिक्कै भएको छ। बल्ल मात्रै हान, जति छिटो उयो गर्यो त्यति छिटो जरा हान्दैछ हौ। गदावरी चाहिँ साह्रै हुँदैछ, पट पो कम्ती हुँदैछ हौ। दसैँ तिहारको लागि गदावरी पनि रेडी भयो। अलिक चाहिँ रोपेँ, अब अझै रोप्नुपर्छ। पट अलिक कम्ती भयो, अझै पट लिएर म अब फेरि रोप्छु। केक चाहिँ उसले मेरो वाइफले दामी बनाएछ। पापाले खायो नानीले?
खानु त। म के खायो?
यो चाहिँ हाम्रो ल दामी केक बनाएछ उसले चाहिँ। के को बनाएको?
बटरस्कच फ्लेभरको।
वाउ। ल गलेको बेला जसले अब चिया केक दामी। चियापत्ती चाहिँ पास आएछ, मक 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 बास्ना आइरहेछ। अब यसलाई चाहिँ नाङ्लोमा खनाएर सुकाउनुपर्छ। चियापत्ती चाहिँ रेडी भएर निस्क्यो। चियापत्ती चाहिँ मिठो उठेछ, मक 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 बास्ना आइरहेछ है हो, दामी। एक पावा त हुन्छ सुक्दा ओर्दा, अलिक ज्यादा पनि हुनेछ।
ए छविलाल कहाँ गएको त है? स्कुल ड्युटी हो साथी।
आज चाहिँ नानीहरूको यहाँ हाम्रो युनिट टेस्टको रिजल्ट पनि हो स्कुलमा, त्यसले गर्दा हामी चाहिँ स्कुल परिसरमा आएको छौँ। अब नानीले टेस्ट कस्तो गरेको थियो हेर्नुपर्ने छ र तपाईँहरूलाई स्कुलमा नयाँ नवीनीकरण साइन्स ल्याब है, कम्प्युटर ल्याबहरू पनि बनेको छ, त्योहरू पनि तपाईँलाई आज देखाउने छु म। हेर्दै गर्नु भ्लग। यहाँ चाहिँ नानीहरूको लाइब्रेरी रहेछ, हालेको छ। यहाँ चाहिँ स्मार्ट क्लास चल्दो रहेछ नानीहरूको। यो चाहिँ नानीहरूको कम्प्युटर ल्याब।
पुरा रहेछ त कम्प्युटर त है।
हजुर, एराउन्ड 52वटा छ हाम्रो कम्प्युटर, सबै वर्किङ कन्डिसनमा छ सबै।
पुरा 52। ए
लाइक अब चाहिँ इच एन्ड एभ्री स्टुडेन्टले एक एकवटा कम्प्युटर पाउँछ प्र्याक्टिकल गर्नु।
ए सजिलो राम्रो हुनेछ त्यो प्र्याक्टिकल गर्नु चाहिँ है। यहाँ चाहिँ साइन्स ल्याब रहेछ। यहाँ चाहिँ क्लास 6 भन्दा एबभ नानीहरूले चाहिँ यहाँनिर चाहिँ तपाईँको आएर साइन्सको क्लासहरू गर्ने रहेछ। एनडिए स्कुलमा चाहिँ धेरै फेसिलिटीहरू यत्तिको धेरै राम्रो चेन्जेसहरू धेरै आएको छ अहिले। ए यो चाहिँ उकालो माथि हल जाने स्कुलको, यहाँ चाहिँ स्कुलको हल छ अहिले। अरे मर्निङ दाजु, हल बनाउँदै आएको यहाँ भिडियो कस्तो चल्छ यहाँ टकाटक?
एकदम एकदम एकदम।
यो चाहिँ स्कुलको हल, आम्मामामा हल चाहिँ दामी हुँदो रहेछ है। यो हो नि त हल त खतरा छ नि है। यो चाहिँ स्कुलको हल, ठुलो हल रहेछ एकदम दामी। अब चाहिँ कुनै पनि प्रोग्राम हो भने चाहिँ यहाँ चाहिँ एकदम सजिलो हुन्छ होइन, फुल सबै अट्ने रहेछ नि त, दामी। हेरिहाल्नुहोस्, नवीनीकरण हुँदो रहेछ एनडिए स्कुल पनि होइन। 11, 12 पनि बनिने चान्सेस यहीँ नेक्स्ट इयरदेखि सुरु हुन्छ। एकदम राम्रो, 11, 12 यहीँ बन्यो भने झन् है। ल दादा ल, thank you. 20 20 20 एउटा मात्रै 17 हाफ रहेछ। नानीहरूले एकदम राम्रो गर्छ टेस्ट चाहिँ। अब हामी चाहिँ साइन्स ल्याब, कम्प्युटर ल्याबहरू पनि भिजिट गरिसक्यौँ पुरै हेरेर। अब लाग्यो घरतर्फ है, हेर्दै गर्नु। छुट्टी छुट्टी भयो नानीहरूको, अब नानीहरू लगेर जानु उकालो। आमामामा, म चाहिँ नानीहरूको युनिट टेस्टको रिजल्ट हेरेर पनि स्कुलको नयाँ ल्याबहरू है, स्मार्ट क्लासहरू हेरेर पनि घर आइसकेँ। अब फेरि घरकै यताउताको कामहरू तपाईँहरूलाई देखाउने छु है, हेर्दै गर्नुहोस् ल भ्लग। नलकोपी चाहिँ हाम्रो खाने बेला भयो। ए आमामा, क्या दामी भयो त, हेर्नुहोस् है कस्तो मजाको है, कलिलो छैन अहिले त, दामी। कस्तो चाहिँ।
गाईले खान्छ नि। त्यो कलिलो चाहिँ नराख्नु।
आज चाहिँ नलकोपीको सुप थुक्पासँग बनाएर खाने। नलकोपी चाहिँ यस्तो हुन्छ। अब यसको चाहिँ हामी सुप बनाएर थुक्पासँग खाने। नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई यसको किम्ची बनाएको पनि देखाउँछु। यसको चाहिँ किम्ची चाहिँ एकदमै दामी हुँदो रहेछ। मेरो वाइफले चाहिँ नेक्स्ट भिडियोमा चाहिँ किम्ची बनाउँछ, त्यो पनि तपाईँहरूलाई देखाउँछु। हेर्दै गर्नु ब्लग। र हाम्रो रिम्बिक वरिपरिको मान्छेले चाहियो भने सम्पर्क गर्नु सक्नुहुन्छ। हाम्रोमा अहिले दुनियाँभरको एभाइलेबल छ, मिठो राम्रो एकदम अर्ग्यानिक।
टेस्ट गर्नु त यो।
यो कस्तो हुन्छ टेस्ट यसको?
खानु न, के मिठो हुन्छ।
यो त तपाईँले सलाद जस्तो खाँदा पनि दामी हुन्छ, मिठो। डोलभित्र कहिले यो चाहिँ दुङदुङे हो। अब यो चाहिँ थुक्पामा हाल्ने, यो त पुग्छ।
भयो, त्यति भए हुन्छ, पुग्छ।
ए ल, नुडल्सको लागि चाहिँ रम्बा पनि काटेर ल्यायो दुङदुङे। यो चाहिँ अब हाम्रो नुडल्स। अब नानीको डिमान्डमा आज नुडल्स बनिन्छ, हामी पनि खान्छौँ। सुपवाला बनाउने चाहिँ हामी।
नानीले चाहिँ स्पाइसी त्यस्तोहरू मन पराउँदैन, हामीले सादा खाले नुडल्स बनाउँछु आज एकदम नलगोबी हालेर, मिठो हुन्छ होला। ग्याथुक चाहिँ रेडी भयो, अब खानुपर्छ। आजको हाम्रो डिनरमा चाहिँ थुक्पा, यता सुक्खा रोटी है, नानीले चाहिँ प्लेन, अन्त किनेमाको उयो पनि छ हाम्रो अचार, मियोनिस, आँप है, बेस भेराइटिज थुप्रै छ। ल अब हामी चाहिँ खानु सुरु गर्ने।
लसुन चाहिँ सुक्दैछ हाम्रो, अझै एक लट छ यता, सुरुवाती मात्रै हो। लसुन चाहिँ यसपालि निकै हुनेछ।
हामी चाहिँ खाना खाएर आएर पनि छतमा अब एकछिन बसिरहेको छु, साँझ पऱ्यो र आजको भ्लगबाट चाहिँ म तपाईँहरूसित बिदा लिन चाहन्छु है। भोलि पूर्णे हो, भोलि अर्को भ्लगमा तपाईँहरूसित फेरि भेट्नेछु भन्दै आजको लागि चाहिँ बिदा दिनुहोस्। Bye bye all, bye bye, good night.
Bye bye.